भन्नुभयो। आज त्यही हो, जनतालाई सम्झिने कुरा नै त्यही हो। यो मुलुकमा संविधान मधेसको विरुद्धमा संविधान कसरी बन्यो, कसले संविधान बनायो? त्यो संविधान आजभन्दा 2 वर्ष पहिले यी काङ्ग्रेस, एमाले, माओवादी यो तिनटै मिलेर जनताको मतको दुरुपयोग गरेर मधेसी जनताको, दलित, जनजाति, मुस्लिम, थारू सबैको मत दुरुपयोग गरेर हाम्रो विरुद्धमा संविधान बनाए। त्यो बनाउने को थियो? मधेसी जनताको रगतबाट के सम्झौता गरिएको थियो 64 साल फाल्गुन 16 गते कसले गरेको थियो? त्यो मधेसीसँग सम्झौता गर्ने को थियो? त्यो काङ्ग्रेसी नेता गिरिजा प्रसाद कोइराला होइन, त्यो नेपाली काङ्ग्रेसको गडफादर गिरिजा बाबु होइन। अनि गिरिजा बाबुले मधेसी जनतालाई अब संविधान बन्ने बेलामा संविधानमा अधिकार पाउने भनेर सम्झौता गर्ने हामीसँग, संविधान बन्ने बेलामा अर्को कोइराला आएर त्यो सम्झौता लिएर दिको टोक्रीमा फाल्ने त्यो सुशील कोइराला। अनि आज त्यही अनि संशोधनको बेला आउँदाखेरि देउबाजीलाई के अरे प्रधानमन्त्री बन्न 388 भोट चाहिँ पुग्ने, तर संशोधनको पक्षमा मधेसी जनताको संशोधनको पक्षमा 357 भोट पुग्ने। यो के हो? यो के नियत हो? त्यसैले त्यो काङ्ग्रेसीहरू जो भन्छ नि यहाँ काङ्ग्रेसी के अरे हाम्रो त के अरे यो त चरागार नै हो, हाम्रो त जमिनदारी नै हो। अरे जमिनदारी गर्दा गर्दै त डुबाइसक्यो मधेसलाई। मधेससँग पटक पटक सम्झौता गर्ने तिमी यो काङ्ग्रेस, एमाले, माओवादी, अनि तिमी चाहिँ भोट माग्ने। यो चाहिँ भनौँ नि यो के तपाईँको एमाले पार्टी त घनघोर मधेस विरोधी नै पार्टी हो, त्यो त मधेसको दुश्मनै हो, त्यसको नाम लिने पाप हो। त्यो त केपी ओलीको गोली मधेसी जनतालाई गोली ठोक्ने बाहेक अरू कामै के गर्यो? त्यो त आन्दोलनमा हामी हेरि नै सक्या। त्यसैले यो के भन्छ भने यो तपाईँको यो काङ्ग्रेस र एमाले, यो काङ्ग्रेस र एमाले जहिले पनि भोट ठग्ने, जनतालाई धोका दिने यो काम अहिलेसम्म भएको। विगतको संविधान संशोधनको प्रसङ्गमा पनि त्यही गर्यो, अहिले पनि त्यही गरिरहेको छ। माओवादी त दुपहरिया मित्र हो हाम्रो मधेसको। के दुपहरिया मित्र भनेको ए बिहान मित्र हुने बेलुकी त चाहिँ बदलिहाल्ने, त्यो चाहिँ चरित्र देखाएको। त्यसैले यो चाहिँ तपाईँको काङ्ग्रेस, एमाले, माओवादीलाई मत किन हाल्नु पर्यो, किन मत दिनु पर्यो? जसले तिम्रो विरुद्धमा, जसले हाम्रो जनताको विरुद्धमा संविधान बनायो, गोली ठोकेर संविधान जारी गर्छ, अनि आएर फेरि त्यही हामी मधेसी जनतासँग भोट माग्ने, अनि के भन्छ यो विभिन्न जाल झेल लोभ लालच देखाउने हाम्रो जनतालाई, हाम्रो जनतालाई लोभी पापी देखाउने, मधेसको जनतालाई पैसाले किन्छु भनेर भन्ने, अनि त्यहाँ काठमाडौँमा भन्छ यी काङ्ग्रेस, एमाले, माओवादी, अरे मधेसी जनता त म किनिहाल्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु। त्यो चाहिँ अब त्यो दिन रहेन। मधेसको जनता सजग भएको छ, जान दिन तयार भएको छ, कुनै लोभ लालचमा मधेस फस्नेवाला छैन। ऊ अधिकारको लडाइँ लडिरहेको छ, यो निर्वाचनलाई पनि अधिकारको लडाइँको रूपमै नै प्रयोग गरिरहेको छ। त्यसैले मधेसको जनता चाहिँ राष्ट्रिय जनता पार्टी नेपाल जो आन्दोलनको निरन्तर पक्षमा रह्यो, आन्दोलनको लागि अहिलेसम्म लड्यो र भोलि पनि सडक सङ्घर्षको साथसाथै संविधान सभादेखि लिएर संसदसम्म यो आन्दोलनलाई अगाडि बढाउन खोजेको त्यो पार्टीलाई जनताले मतदान गर्ने मनस्थिति बनाएको छ। हेर्दै जानु, चुनाव आउँछ र यहाँ जनकपुरको आत्माले के गर्छ त्यो हेर्दै जानु होला।
तर एउटा कुरा के, जस्तै 2 गतेको जुन निर्वाचन छ यसमा घनीभूत ढङ्गले भोटिङको पक्षमा लबिङ गर्नुभन्दा तपाईँहरूले निरन्तर यो आन्दोलन हो भनेर चाहिँ जनतालाई फेरि कन्फ्युजनमा पार्ने कुरा त भएन यसले।
किनभने यो आन्दोलन नै हो, सडक आन्दोलन हामी गर्यौँ, सडक आन्दोलनबाट गोली ठोक्ने काम मात्रै गर्यो काङ्ग्रेस, एमाले, माओवादीको सरकारले। के गर्यो त? सुशील कोइरालाले के गर्यो? यो काङ्ग्रेसीले के गर्यो? यो एमाले के गर्यो? यो माओवादीले के गर्यो? गोली ठोकेर संविधान जारी गर्ने बाहेक के गर्यो? संविधान फेल गर्ने बाहेक, संशोधनलाई फेल गर्ने बाहेक काम के गर्यो? नियत ठिक थिएन। काङ्ग्रेसीहरू के भन्छ भने अरे यो त संशोधन पारित भइहाल्यो भने राजपा त चुनाव आइहाल्छ अनि मधेसमा त भोट राजपाले लगिहाल्छ, त्यसैले संशोधनै पारित हुनु हुँदैन, राजपालाई बाहिर राख्नुपर्छ। जहिले पनि निर्वाचनबाट बाहिर राख्ने र मधेसमा चाहिँ आफ्नो रोटी सेकिराख्ने, जनताको मत लिएर मधेसी जनताको विरुद्धमा मत प्रयोग गर्ने, यो षड्यन्त्र हामी बुझ्छौँ। यो षड्यन्त्र बुझेर नै हामी राजपा जब हाम्रो संविधान संशोधन फेल गरिहाल्यो यिनीहरू, हाम्रो धैर्यको बाँध टुट्यो र जुन मत जनताको मत दुरुपयोग गरेर हाम्रो संविधान संशोधन फेल गर्यो, संविधान निर्माण गर्यो, त्यही जनताको मत जसको दुरुपयोग गर्यो त्यही जनताको मत लिनुपर्छ भनेर हामी जनतामा आएका हौँ। र जनताले अब यो संविधान संशोधन अधिकार मधेसी जनता जो संशोधनको पक्षमा छ यो राजपालाई नै मतदान गर्नुपर्छ, कुनै विकल्प छैन, कुनै जाल जेलमा फस्न पाइँदैन। अधिकार चाहने, बच्चाको लागि आफ्नो भविष्यको लागि अधिकार खोज्ने, तर मतदान।
अधिकारको लागि लड्ने पार्टी राजपा नेपाल साइकल छापमा मतदान गर्नुपर्छ। यो डन्केका चोटमा हामी मधेसलाई भनेका छौँ। त्यो कुर्बानी, त्यो शहीदको कुर्बानीलाई मधेसी जनताले याद गरेको छ। त्यो शहीद जो कसको लागि शहीद भयो, त्यो कसको लागि दर्जनौँ मधेसी जनता मर्यो, त्यो यही जनताको अधिकारको लागि मरेको हो। त्यो जनताको कुर्बानी चाहिँ याद गर्नुपर्छ आज मधेसको जनताले। त्यसैले ढुक्क भएर बस्नुहोस्, शहीदको कुर्बानी कहिले पनि खेर गएको छैन र नेपालमा पनि, यो मधेसमा पनि, यो जनकपुरमा पनि मधेस जनताको कुर्बानी, शहीदको कुर्बानी कहिले पनि चाहिँ के अरे असफल हुँदैन, कहिले फेल हुँदैन, कहिले पनि बर्बाद हुँदैन, कहिले व्यर्थ जाँदैन। जनता सजग छ, सचेत छ र यो जनता आफ्नो अधिकार खोसेर आफ्नो अधिकार प्राप्तिको लागि यो सङ्घर्ष, यो आन्दोलनमा पनि जनताले भाग लिन्छ।
जस्तै यहाँले जसरी अहिले विषयवस्तु पस्किनुभयो, यो भनेको एक खालको राष्ट्रिय राजनीतिका लागि अर्थपूर्ण राख्ने र मधेसको अधिकारका लागि अर्थपूर्ण राख्ने छ। जो अहिले स्थानीय तहको चुनाव भइराखेको छ, यसले स्थानीय सरकार पनि बनाउने हो र दैनिक जनताका दैनिक जीवनका कुराहरूसँग विकासको, सडकको, शिक्षाका, स्वास्थ्यका कुराहरू पनि गर्ने हो। तपाईँहरूले चाहिँ विकास, शिक्षा, स्वास्थ्यका मुद्दालाई चाहिँ यो चुनावमा किन अगाडि बस्नु?
यो के छ भने यो स्थानीय निकायको निर्वाचन त स्थानीय विकासको लागि त उसको धर्मै हो, कामै हो, एजेन्डै हो, त्यो त हुन्छ हुन्छ। तर सँगसँगै यो स्थानीय निकायको निर्वाचनको परिणामले यो मधेसी जनताले कहाँ पनि भोट गर्यो त्यो चाहिँ दुनियाँलाई देखाउने काङ्ग्रेस एमाले माओवादीले यो आन्दोलनलाई फेल गराउने, यो आन्दोलनलाई झुटलाउने, यो गलत आन्दोलन थियो, यो मधेसको आन्दोलन ठिक थिएन। मधेसी जनता मतदानबाट काङ्ग्रेस एमाले माओवादीले मतदान गरेर मधेसी जनताले प्रमाणित गर्यो। राजपा जो आन्दोलनकारी पक्ष हो उसलाई मतदान नगरेर काङ्ग्रेस एमाले माओवादीले मतदान गर्यो, यही कुरा दुनियाँलाई देखाउन खोजेको छ। यो षड्यन्त्र भइरहेछ। त्यसैले तपाईँ त्यो सडक पुल, त्यो के भन्छ स्कुल कलेज बनाउने स्थानीय मुद्दा त्यो त हाम्रो उम्मेदवार लाल किशोरजी जितेपछि त गरि नै हाल्छ नि। लाल किशोरजी यहाँको मेयर बन्यो भने यो जनकपुरको विकासको लागि इमान्दार मान्छे हो, कर्मठ मान्छे हो, योग्य मान्छे हो, गरि नै हाल्छ। तर त्यो मतदानको अर्को पनि अर्थ हुन्छ। यो राजपाको पक्षमा मतदान हुनुको मतलब सारा दुनियाँलाई थाहा हुन्छ मधेसको जनता परिवर्तनको पक्षमा छ, आन्दोलनको पक्षमा छ। किनभने आन्दोलनकारी पार्टीलाई मत हालेको छ। काङ्ग्रेस एमाले माओवादी गोली चलाउने पार्टी, संविधान गलत मधेसको विरुद्धमा संविधान बनाउने पार्टीलाई मत हालेन। यो त आन्दोलन जो संशोधनको पक्षमा, अधिकारको पक्षमा लड्ने पार्टीलाई मत हालेको यो दुनियाँलाई पनि सन्देश जान्छ। त्यसैले यी काङ्ग्रेस एमाले माओवादी जनतालाई गुमराह गर्न खोजेको, यो सडक पुलको कुरा गरेको, विकासको कुरा गरेको, किनभने अधिकारलाई अधिकार दिनु छैन मधेसीलाई, अहिलेसम्म दिएन, भोलि पनि दिनु छैन। यही मत देखाएर फेरि हाम्रो अधिकारलाई कुण्ठित गर्ने प्रयास चाहिँ भइरहेको छ। यो हुन सक्दैन, हामी हुन दिँदैन। यो
उपेन्द्र यादवजीले के भन्नुभयो भने असोज 2 गतेपछि आन्दोलन हुन्छ भनेर, असोज 2 गतेपछि राजापाले गर्छ के?
अशोक अघि नै भने आन्दोलनको रूप मात्रै फेरिएको, सडक आन्दोलन जारी थियो, अहिले त्यो अर्को चाहिँ निर्वाचनको सङ्घर्षको रूपमा हामी लिएर आन्दोलनको रूपमा एउटा चुनौतीको रूपमा स्वीकार गरे हो। र फेरि पनि यो निर्वाचनपछि फेरि जनताको जब मत हामीले पाउँछौँ अनि दुनियाँलाई देखाउँछौँ, हेर मधेसको जनता आन्दोलनको पक्षमा छ, मधेसको जनताले आन्दोलनकारी पार्टी राजपा नेपाललाई जिताएको छ। यो आन्दोलन अब पनि तिमीले संविधान संशोधन गरेर अधिकार दिएन भने फेरि सडक आन्दोलन राजपाले गर्छ, त्यो हुन्छ हुन्छ, त्यो यसमा कुनै शङ्कै नराख्नुहोस्। हामी दुईटै बाटो, हामी सडकको बाटो पनि आन्दोलनको बाटो पनि अख्तियार गर्छौँ। हामी निर्वाचनको माध्यमबाट जनताले दिएको समर्थन, जनताको मतलाई देखाएर संविधान सभादेखि लिएर संसदसम्म हामी चाहिँ त्यो सबै प्लेटफर्म चाहिँ त्यो आन्दोलनको रूपमा प्रयोग गर्ने हो। त्यसैको लागि हामी चाहिँ जनताको मत पनि नभई हुँदैन, किनभने यही मतलाई देखाएर यो काङ्ग्रेस एमाले अहिलेसम्म मधेसले अधिकार दिएन। जहिले पनि भनेको छ होइन मधेसी जनताले त हामीलाई भोट दियो, 90% भोट हामीलाई दियो, हामीले संविधान बनाइदियो। कोही मधेसी जनतालाई भोट दिएको त के भने मधेसी जनताले यो मधेसी पार्टीलाई भोट दिएको त यी काङ्ग्रेस एमाले माओवादीले दुनियाँलाई भनेको होइन। अहिले पनि त्यही भन्छ, यो निर्वाचनमा पनि मधेसी जनताले काङ्ग्रेस एमालेलाई भोट हालिदियो भने फेरि पनि जनतालाई के अरे दुनियाँलाई त्यही काङ्ग्रेस एमाले भन्न जान्छ। मधेसी जनता यो परिवर्तनको पक्षमा छैन, आन्दोलनको पक्षमा छैन, किनभने राजपा आन्दोलनकारीको पक्षमा मतदानै गरेन। त्यो यो षड्यन्त्रबाट बच्नुपर्छ, यो मधेसको जनता बच्नुपर्छ र योलाई पनि एउटा आन्दोलनको रूपमा लिनुपर्छ। बिल्कुल याद गर्नुपर्छ त्यो शहीदको कुर्बानी, यो जनकपुर चौकमा गोली खाने हाम्रा मधेसी सपुत, त्यसलाई सम्झिनुपर्छ मधेसी जनताले। उसको चाहिँ साहस खेल जानु हुँदैन, कुनै लोभ लालचमा फस्नु हुँदैन, कुनै जातपातमा फस्नु हुँदैन, कुनै प्रकारको कुनै षड्यन्त्र फस्नु हुँदैन र मधेसको जनता आन्दोलनको पक्षमा उभिनुपर्छ। यदि उसलाई अधिकार चाहिएको हो भने मधेसको जनता अब चाहिँ कुनै पनि षड्यन्त्रमा नफसिकन राजपा आन्दोलनकारीलाई मतदान गर्नुपर्छ, साइकल छापलाई भोट हाल्नुपर्छ। अर्को कुनै उपाय हामीसँग छैन।
अन्तिममा राजेन्द्र महतोज्यू, यदि तपाईँले भनेको मुद्दालाई असोज 2 गतेको जनताले अनुमोदन गर्दैन सम्मानजनक भोटसहित भने आन्दोलनको तयारी हुन्छ कि मङ्सिर पुसमा हुने भने मङ्सिरमा हुने भनिएको चाहिँ यो स्थानीय के अरे प्रदेश र सङ्घीय चुनाव।
आन्दोलनकै तयारी। मधेसको जनता तपाईँ ढुक्क भएर बस्नु। चलाएको छ, हाम्रो सन्तानलाई मारेको छ, अनि उसलाई मतदान गर्छ। तपाईँ सपनामा पनि नचिताउनु, कुनै पनि हालतमा हुन सक्दैन। अहिलेसम्म जति बर्गलायो बर्गलायो, यो हुनेवाला छैन। त्यो दिलमा मधेसी जनताको बसेको छ। अब भोट माग्न आएपछि त ठिकै छ, दिउला दिउला त भन्नै पर्यो नि, तर उसको दिलमा उसको सन्तानको हत्याको कुरा उसलाई सम्झाएको छ। उसले गोली चलाएको संविधान बनाउँदाखेरि यहाँ गोली चलाएर संविधान जारी गरेको त्यो सुशील कोइराला, काङ्ग्रेस, एमाले, माओवादी त्यो मधेसको जनता बिर्सेको छैन। त्यसैले काङ्ग्रेस के भन्छ, मधेसको जनता अब त्यो चाहिँ खुनको बदला मतदानबाट लिने हो के? जो गोली चलाउनेको बदला मतदान साइकल छापमा राजपालाई मत हालेर त्यो बदला लिने बेला आइरहेको छ। त्यो बदला चाहिँ लिनुपर्छ, छोड्नु हुँदैन।
उहाँ हुनुहुन्थ्यो राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो। जनकपुरबाट अहिले हामीसँग प्रत्यक्ष कुराकानी गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
या इन्टरभ्यू भऽ रहल है।